हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 15 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 नोभेम्बर महिनाको 30 तारिक आज बाला चतुर्दशी व्रत परेको छ। सतबीज छर्ने दिन, पितृलाई सम्झेर पितृको उद्धारका लागि भन्ने एक प्रचलन रहेको छ भने यो विशिष्ट किसिमको पूर्वीय दर्शनको अत्यन्त वैज्ञानिक पद्धति हो। तपाईँ हाम्रो घरमा बिउ संरक्षण गर्ने कुनै पद्धति पहिला पहिला थिएन, तर यो बिउ संरक्षण गर्ने एक विशिष्ट पद्धति हो सतबीज छर्ने। सत भन्ने शब्द त्यहाँनिर विचार गर्नुपर्छ, तालव्य स छ, दन्ते स र त सत भयो भने सात भन्ने बुझिन्छ, तर तालव्य स र त भयो भने सत भनेको 100 भन्ने बुझिन्छ। 100 किसिमका बिउ छर्ने दिन भन्ने अर्थमा रहन्छ यो शब्द। 100 किसिमका बिउ भनेको तपाईँ हामीलाई चाहिने, घरमा चाहिने गहुँ, दाल, मकै, धान, सबै तिल, जौ 100 किसिमका पुर्याउनु पर्यो। त्यो पनि बिउ छर्ने हो। हामी काहीँ काहीँ देख्छौँ नरिवलका चाना काटेर टुक्रा टुक्रा बनाएर, मेवाका चाना टुक्रा टुक्रा बनाएर छरेको देख्छौँ। त्यो बिउ होइन, हेर्नुहोस्, सत बीज हो। बीज, बिउ, बीज भनेको बिउ छर्ने दिन हो। कहाँ छर्ने? हे सडकमा छर्ने होइन, सिमेन्टीमा छर्ने होइन, उम्रिने ठाउँमा छर्ने हो यो चिज। नउम्रिने ठाउँमा बिउ छरेर के गर्ने? बेकारमा फोहोर बनाएर। बरु एक मुठी यति एक किलो एक किलो छर्नुपर्छ भन्ने छैन, एक मुठी छर्नु, तर उम्रिने ठाउँमा छर्नु, जहाँ उम्रिन्छ नि त्यहाँ छर्ने। अब यसको खासा पद्धति के हो भने बिउ उम्रियोस्, कुनै अनिकाल लागेर, कुनै घटना भएर, दुर्घटना भएर, आगो लागि भएर, भुइँचालो गएर अथवा पहिरो गएर तपाईँमा घरमा भएको बिउ नष्ट भयो, गाउँमा भएको बिउ नष्ट भयो भने कहाँ जाने खोज्न? अहिले पो गाडी छन्, सवारी साधन छन्, कहाँ पर परबाट ल्याउँछौँ हामी बिउ। तर नजिकको डाँडामा, नजिकको भगवानका स्थानमा गएर छरेको ठाउँमा त त्यहाँ अलिअलि त उम्रेको हुन्छ नि, अलिअलि त फल्छ नि। बिउ संरक्षण गर्ने विशिष्ट पद्धति हो, कोल्ड स्टोरको काम गराउनलाई सिकाइएको हो यो एक। अर्को भगवानसँग जोडिएको, पितृसँग जोडिएको प्रासङ्गिक कुरा छँदैछ, त्यो विशिष्ट आशीर्वाद हो, त्यो देखिँदैन। अर्को देखिने कुरा के छ भने जङ्गली जनावरलाई अबका समयमा जङ्गलमा खानेकुराहरू हुँदैनन्, टुसाहरू हुँदैनन्, फलेको चिज हुँदैन, ती के खाएर बाँच्छन्? ती त हाम्रा साथीभाइ इष्टमित्र हुन्, तिनका आधारमा हामी बाँचेका छौँ, हाम्रा आधारमा ती बाँचेका छन्। तिनलाई बचाउनका लागि यो विशिष्ट पद्धति बनाइएको हो। त्यहाँ लगेर छरिदिएपछि त्यही फलेको चिज टिपेर खान्छन्, उम्रेको चिज टिपेर खान्छन्, पछि फल्छ, फलेको चिज फेरि टिपेर खान्छन्, त्यो बाँच्छन्। यो पनि अर्को विशिष्ट पद्धति हो। प्रकृतिमा सबै सिधा सिधा हुँदैन, अलि बाङ्गो टिङ्गो पनि हुन सक्छ। रक्षा गर्नका लागि प्रकृतिमा तपाईँ हामीलाई बिरुवाले सेवा गरिरहेको हुन्छ, अक्सिजन दिइरहेको हुन्छ। हामीले उसलाई ल त सास फेर भनेर दिएको होइन, फालेको चिज हो, वाहियात भनेर फालेको चिज हो। हामीले कार्बन डाइअक्साइड त्यही भन्छौँ, तर त्यही चिज उनलाई चाहिन्छ। उसले पनि फालेको हो, ल त सास फेर भनेर प्राणीलाई दिएको होइन, उसले फालेको चिज हो, हामीलाई चाहिन्छ। यसरी काम गराइएको हुन्छ प्रकृतिमा। यो प्राकृतिक पद्धति हो। प्राकृतिक पद्धतिमा जीव बाँच भनेर हामीलाई पूर्वीय दर्शन, धर्मशास्त्र, जीवन पद्धतिले, वैदिक सनातन धर्म पद्धति, जीवन पद्धतिमा यस किसिमका यति विशिष्ट किसिमका कुराहरू छन्। तपाईँ हामीले व्याख्या गरेर, विश्लेषण गरेर जीवनभर सक्दैनौँ, बुझेर जीवनभर सक्दैनौँ। त्यस्तो किसिमको विशिष्ट पद्धति छ हाम्रो सनातन वैदिक परम्परामा। यो कुरा बुझ्नुपर्छ र अरूलाई बुझाउनुपर्छ, आफूले बुझ्नुपर्छ पहिला। त्यो कुराकानी जोड्यौँ आजको विषय प्रसङ्ग अन्तर्गतमा। नेपाल सम्बत 1145 कछला गा चतुर्दशी, विशाखा नक्षत्र, शकुनी करण, अतिगण्ड योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा झापाको काँक्रभिट्टा आइपुगेका छौँ। यहीँबाट तपाईँलाई हाम्रा जानकारीहरू प्रस्तुत गर्दैछौँ। आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ र हामीले बनाउने चिनामा सबै कुरा प्रस्तुत गर्ने क्रममा विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना पहिलादेखि हामीले देखिआएको चिना हो भने त्योभन्दा थप हामीले विशेष चिना बनाउँदा चाहिँ तपाईँको दशाहरू विक्रम सम्वतमा हामीले यो मितिदेखि यो मितिसम्म यो दशा छ, यो अन्तर्दशा छ भनेर लेख्छौँ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ यो अवधिमा के हुन्छ, के गर्नुपर्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले सब प्रमाण प्रस्तुत गर्ने प्रयास गर्छौँ। यो चाहिँ व्यक्तिको जीवन 120 वर्षसम्म रहन्छ भन्ने ज्योतिषीय मान्यताका आधारमा विंशोत्तरी दशा पद्धति भन्छौँ हामी यसलाई। विंशोत्तरी दशा पद्धतिका आधारमा 120 वर्ष लामो अवधिका लागि कहिले के हुन्छ र त्यसको दोष निवारण गर्नका लागि के गर्नुपर्छ, त्यो सबै कुरा प्रष्ट रूपमा संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ राख्छौँ। तपाईँको जन्मकालिक समयमा बारका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा तपाईँ कस्तो व्यक्तित्व, त्यो सबै कुरा हामी संस्कृतको प्रमाण नेपालीमा अर्थसहित लेखेर दिन्छौँ। सँगसँगै दोष निवारणका लागि शास्त्रले बताएको दोष निवारण पद्धति पनि दिन्छौँ। त्यही समयका लागि तद्दोष परिहारार्थम शिव सहस्रकम जपेत, त्यो बेलाको दोष कटाउनका लागि शिवजीको सहस्रनाम जप गर्नु, पाठ गर्नु, यसरी लेखेको विस्तृत विवरण हामी बृहत्तर चिनामा दिने गरेका छौँ। हामीसँग हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा। आज जन्मिएका शिशुको आद्य दशा गुरु बृहस्पति आद्य दशा रहने भएका कारणले गर्दा पढ्ने, पढाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, अभियान सञ्चालन गर्ने, धर्म कर्ममा लाग्ने, अरूलाई नीतिका कुराहरू सिकाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि निवारणको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै धानिया आद्य दशा रहने भएका कारणले गर्दा धानियाको पनि मन्त्र सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। ओम श्रीम धनदे धान्यै स्वाहा, ओम श्रीम धनदे धान्यै स्वाहा यो मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आयआर्जनका स्रोत समेत बढ्नेछन्। कृषि, पशुधनबाट यथेष्ट लाभ लिन सकिनेछ। बेलुकी पख पनि यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा पर्नेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुनेछ। काममा बाधा आउने देखिन्छ। दिउँसो पख धनमाल हराउने सम्भावना पनि रहेको छ। तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। बेलुकी पख नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भेटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथ प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भइरहने भएकाले खानपानमा ध्यान दिनुहोला। उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
तुला राशि,
तुला राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अप्ठ्यारोमा परिनेछ। प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। नसोचेको ठाउँबाट धन लाभ हुनेछ। मन प्रसन्न रहनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन रहेको छ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा कसिने बेला छ। तर धनको भने नसोचेको ठाउँमा नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। होसियार रहनुहोला। अब हामी सुरुवात गर्छौं विशेष काममा, नयाँ काम, ठूलो काममा अग्रसरता देखाउनु पर्ने, प्रयोग गर्नुपर्ने समय चाहिँ अभिजित मुहुर्त रहन्छन्। राम्रो समय बिहानको 11:31 देखि 12 बजेर 12 मिनटसम्म। ब्रह्म मुहुर्त विशेष राम्रो समय रहन्छन् बिहानको 5 बजेर 11 मिनटदेखि बिहानको 5 बजेर 49 मिनटसम्म। र सावधानी अपनाउनु पर्ने खराब समय चाहिँ राहुकाल बिहानको 9 बजेर 14 मिनटदेखि 10 बजेर 33 मिनटसम्म रहन्छन्। यमघण्टकाल दिउँसोको 1 बजेर 10 मिनटदेखि दिउँसोको 2 बजेर 29 मिनटसम्म रहन्छन्। गुलिककाल खराब समय चाहिँ अर्को समय बिहानको 6 बजेर 37 मिनटदेखि 7 बजेर 56 मिनटसम्म रहन्छन्। चन्द्रमाको वास उत्तर दिशामा रहने भएका कारणले गर्दा यात्रामा निस्कँदा तपाईँले उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। त्यो दिशामा कुनै शूल छ, घात छ, काल राहु छ भने त्यस किसिमको दुर्घटना दोष रहँदैन भनेर यसरी यात्राको दिशा तय गर्नु राम्रो हुन्छ। तपाईँ घरबाट निस्किएर सुरुमा निस्कने बित्तिकै दाहिनेपट्टि मोडिने कि देब्रेपट्टि मोडिएर तपाईँले आफूले आफ्नो गन्तव्यमा जाने भन्ने कुरा यहाँबाट निर्धारण हुन्छ। उत्तर दिशा तपाईँको जुन दिशा पर्छ दाहिने वा देब्रे, त्यतापट्टिबाट यात्रा गर्नुभयो भने काम बन्छ, अवश्य बन्छ। अन्य दोषहरूबाट, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सँगसँगै दिउँसोको र रातिको बार बेला हुन्छ। कामहरूका आधारमा कस्तो किसिमको काम हो, शुभ किसिमको काम हो, क्रूर किसिमको काम हो, त्यसका आधारमा तपाईँले यो बिगार्ने, भत्काउने हो कि उमार्ने, रोप्ने काम हो, त्यसका आधारमा यी होराहरू र बार बेलाहरू विचार गर्न सक्नुहुन्छ। र विशेष काममा जुट्नु भएको छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, गरिब दुखीलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु, तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सोच्नु भएको राम्रो काम सहज बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मनोकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। हामी कहाँ ज्योतिषशास्त्रमा सोध्न आउने साथीहरूले बेला बेलामा चिना देखाउनुहुन्छ, कहिलेकाहीँ परीक्षण गर्ने पनि कोसिस गर्नुहुन्छ। आफ्ना छोराछोरी घरमा छन् होला, के छन्, कति छन्, के छन्, मेरा छोराछोरी कति हुन्छन्, छोरा कति हुन्छन्, छोरी कति हुन्छन्, सुरुमा कुन हुन्छ, छोरा कति छ, के छ भनेर सोध्नुहुन्छ। उहाँको घरमा पहिलादेखि नै छोराछोरी छन् भने पनि यसो चेक गरौँ न, यसलाई जान्दछ कि जान्दैन भनेर पनि चेक गर्नुहुन्छ। ठिक छ, आफ्नो पद्धति हो, आफ्नो आफ्नो ढङ्गमा व्यक्तिले लिने हो। तर ज्योतिष शास्त्रमा उल्लेख गरिएको कुरा के रहन्छ भने यदि प्राकृतिक ढङ्गमा तपाईले कुनै पनि बाधा व्यवधान नपुर्याइकन वा अस्थायी साधनहरू प्रयोग नगरिकन, परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग नगरिकन हो भने ज्योतिष शास्त्रले बताएका कुराहरू हुबहु ए टु जेड ठङ्गै लाग्छ। तर अब हामी अहिले त्यो अवस्थामा छैनौँ, बीचमा विभिन्न किसिमका बाधाहरू गर्छौँ अनि अब तपाईले सोधेका, तपाईले परीक्षण गरेको कुरा फेल खान जान्छ ज्योतिष गुरुले भन्नुभएको। यस अर्थमा तपाई आफू सजग रहनुहोला। यो ज्योतिष शास्त्र पछिल्लो समयमा 600 वर्ष पहिला मुहूर्त चिन्तामणि बनाइएर पछिल्लो समयमा अपडेट रहेको हो। 600 वर्ष पहिला त्यो बेलामा कति सन्तान जन्माइन्थे, हजुरआमाका हजुरबुवाका कति सन्तान हुन्थे, अहिले त्यो संख्याको गणना हामी जन्मन दिँदैनौँ। हाम्रो बलले ज्योतिष शास्त्रमा भएको योगलाई हामी परिवार नियोजन गरेर बिगार्छौँ भनेपछि त्यस किसिमका कुराहरू भरसक नगर्दा राम्रो। तर मेरो कतिौँ सन्तान चाहिँ उत्कृष्ट हुन्छ भन्ने कुरा तपाईँले सोधिदिनु भयो भने विशेष राम्रो, किनभने हामीले जोड्दैछौँ विशेष कुरामा
कृष्ण भगवान आठौं गर्भ हुनुहुन्छ, माताको आठौं गर्भका विशिष्ट व्यक्तित्व हुनुहुन्छ, हैन? राम भगवान पहिलो गर्भको हुनुहुन्छ। अर्जुन पाँच पाण्डव मध्येमा विशिष्ट मानिन्छ, भगवानले अत्यन्त नजिकको पार्थ भनेर, साथी भनेर सम्बोधन गरेको अवस्था छ, साइलो हुनुहुन्छ अर्जुन, हैन? भनेपछि यी भगवानहरू जेठो मात्रै विशिष्ट हुन्छ भन्ने छैन रहेछ, आठौं सम्म तेस्रो सम्म विशिष्ट हुँदा रहेछन्। त्यसो हुँदा तपाईको सन्तान विशिष्ट कहिले जन्मन्छ भन्ने कुरा सोध्नुभयो भने चाहिँ तपाईको सुरुमै एक दुईवटामै तीनटा सम्ममै विशिष्ट जन्मन्छ भने त्यो विशिष्टलाई आउन दिने कि नदिने वा बाटो रोक्ने कि तपाईले, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो कुरा हामीले जोड्यौं। यो सन्तान भन्ने कोठा हुन्छ, हेर्नुहोस् चिनामा चिना हेर्दाखेरि पञ्चम स्थान सन्तान भन्ने कोठा हुन्छ। त्यहाँनिर ग्रहहरूका अवस्थाका कुरा हुन्छन्। श्रीमानको ग्रहको अवस्था हुन्छ, श्रीमतीको ग्रहको अवस्था हुन्छ, नवमांश कुण्डलीको अवस्था हुन्छ। स्यात् नवमांशके कत्र सौख्यादि नवमांश लग्नात् भन्छ, हैन? यो कुराकानी विचार गर्नुपर्छ। यो सबै विचार गरेर तपाईको यतिऔं सन्तान चाहिँ दोस्रो, तेस्रो, पहिलो सन्तान चाहिँ विशिष्ट हुन्छ भनेपछि त्यो विशिष्ट जन्माउनका लागि विशिष्ट तरिकाले साहित्य हेरेर विशिष्ट जन्माउनु भयो भने त्यसले संसारमा नाम राख्नेछ, संसारमा धन कमाउनेछ, संसारमा विशिष्टतम योगदान दिनेछ। यो कुरा चाहिँ सोध्नु श्रेयस्कर हुन्छ अहिलेको समयमा। अनि फेरि पनि हामीले दोहोऱ्यायौँ, मेरो सन्तान कतिवटा हुन्छन् चाहिँ नसोधिदिनु होला। तपाई अस्थायी साधन, परिवार नियोजनका साधन प्रयोग गर्नुहुन्छ भने यो ज्योतिषशास्त्र सरासर फेल खान जान्छ, किनभने ज्योतिषशास्त्रमा बताइएका कुराहरू सहज ढङ्गमा तपाईका जन्मदैछन् भने चाहिँ यतिजना भन्ने कुरा हुन्छ। यो कुरा विचार गर्नुहोला। आजका लागि विशेष कुरा यति नै राख्यौँ। हामी यो साताभरि यस्तै यस्तै किसिमका कुराकानी लिएर उपस्थित हुनेछौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।